मोटर बाटो ढलान गर्ने निर्माण कार्य गरिनेछ। खैरेनी नगरपालिका कार्यालयबाट पर्यटन क्षेत्र तथा कंकाली सडक बाटो ढलान पूर्वाधार विकासको लागि 50 लाखको संरचना निर्माण गरिनेछ। सामुदायिक वन क्षेत्र सिमाना बस्तीमा वन्यजन्तुहरू प्रवेश गरी बाली नाली तथा घर पालुवा जनावरमा क्षति पुर्याउने भएकोले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यान्वयन इकाइ भरतपुरसँग रु 35 लाख तार जारी माग गरी निर्माण कार्य गरिनेछ। बजेट पनि परेको छ। कंकाली सामुदायिक क्षेत्र हुँदै भ्यू टायर कंकाली मन्दिरसम्म विद्युतीय प्रसारण लाइन विस्तार गरिन्छ। हामीले 20 भागसम्म विद्युतको लाइन पनि लैसकेका छौँ। खानेपानीको पनि ट्याङ्की निर्माण गरेर हामीले अब मन्दिरसम्म यो साल नै खानेपानी पुर्याउने हाम्रो लक्ष्य नै छ। कंकाली सामुदायिक वन क्षेत्र भ्यू टावरमा खानेपानी ट्याङ्की निर्माण कार्य गरी कंकाली मन्दिरमा खानेपानी विस्तार गर्ने लक्ष्य लिएका छौँ। पर्यटन क्षेत्रमा आवश्यकता अनुसार सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारसँग समन्वय तथा सहकार्य गरी भौतिक संरचना निर्माण कार्य गरिनेछ। साथै निर्माण भएका संरचनामा मर्मत तथा सुधार कार्यहरू गरिन्छ। जस्तो पिकनिक स्पटहरूमा हामीले जुन निर्माण गरेका छौँ यसलाई मर्मत गर्ने कार्य पनि हामीले राखेका छौँ। खैरेनी नगरपालिका कार्यालयबाट कंकाली मन्दिर निर्माण कार्यको लागि 9 लाख बजेट विनियोजन भएको रकम निर्माण कार्य गरिनेछ। सो रकमबाट निर्माण कार्य गरिनेछ। कंकाली भ्यू टावरको रङरोगन कमजोर भइसकेको हुँदा उक्त संरचनामा रङरोगन कार्यको लागि रु 3 लाख खर्च गर्ने व्यवस्था गरेका छौँ। वन क्षेत्र वन्यजन्तु तथा चराचुरुङ्गीको लागि स्वच्छ पिउने पानीको लागि जैविक ताल निर्माण कार्य गर्न रु 15 लाख बजेट राष्ट्रपति चुरे तराई मधेस संरक्षण इकाइ भरतपुरसँग माग गरिनेछ। समूहको दैनिक कार्य सञ्चालन तथा हिसाब रेखाङ्कन कार्यको लागि कम्प्युटर सफ्टवेयर जडान गर्न रु 2 लाख बजेट व्यवस्था गरेका छौँ। निर्माण कार्यको लागि रु वन व्यवस्थापन कार्ययोजना तर्जुमा गर्न आवश्यक भएकोले सो कार्ययोजना निर्माण गर्नको लागि रु 7 लाख बजेट समावेश गरेका छौँ। हाम्रो वन कार्ययोजना नयाँ बनाउनु पर्ने छ हामीले यो साल नै, त्यो भएर त्यसको लागि पनि बजेट व्यवस्थापन गरेका छौँ। तालिम तथा भ्रमण यस कंकाली सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी, कर्मचारी, उपभोक्ता वन तथा वन्यजन्तु संरक्षण, सामाजिक सुधार आग लागि नियन्त्रण, जडीबुटी संरक्षण तथा पहिचान, जैविक विविधता बारे उपभोक्ता सचेतना जस्ता विषयहरूमा तालिम गोष्ठी सञ्चालन गर्नको साथै वनको संरक्षण र महत्त्व पर्यटन विकास, वन व्यवस्थापन बारेमा अवलोकन भ्रमण तथा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। छुट्टी भिन्न दर्ता नयाँ नामसारी। छुट्टी भिन्न दर्ता गर्नको लागि हामीले वार्डबाट सिफारिस भई आएमा रु 1000 रकम लिई छुट्टी भिन्न सदस्य दर्ता गरिनेछ। नयाँ प्रवेशको लागि हामीले 15,000 बसाइँ सराई यहाँ आउनेलाई हामीले 15,000 को रकम राखेका छौँ। नामसारी यस क्षेत्रमा बसोबास गरेका पुरै बसोबास गरेर पुरै घर जग्गा बेचेर त्यो घर जग्गा खरिद गर्न आउनेलाई हामीले नामसारीको साथै बुवाबाट आमाको ठाउँबाट आमाको नाउँमा नामसारी, बुवाको मृत्युपछि नामसारी गर्दाखेरि हामीले रु 500 कायम लिई नामसारी गर्ने व्यवस्था गरेका छौँ। साथै उपभोक्ता सदस्यको मृत्यु भएको खण्डमा वा इच्छाइले आफूले इच्छाएको व्यक्तिको नामसारी गर्नु परेमा आवश्यक कागजातसहित नामसारी शुल्क 500 लिई नामसारी गरिनेछ। अन्तमा यस भेलामा पेश गरिएका कुनै पनि कार्यक्रम तथा बजेट छुट हुन गएमा त्यसलाई कार्यान्वयन गर्ने अधिकार कार्य समितिलाई दिनेछ र पछि उक्त कार्यको अनुमोदन आगामी साधारण सभाबाट गरिनेछ। हामीले कुनै छुटेका कुराहरू छ भने यहाँहरूको सुझाव अनुसारले हामीले कार्य समितिलाई अधिकार दिएर हामीले आगामी आम सभा साधारण भेलाबाट हामीले त्यसलाई अनुमोदन गर्नेछौँ। कर्मचारीको सेवा सुविधाको सम्बन्धमा यस सामुदायिक वन उपभोक्ता समूहमा कार्यरत कर्मचारीहरूलाई शनिबार तथा सार्वजनिक बिदाको दिनमा कार्य गरेमा कार्य गरेको दिनको तलब दिइनेछ। कर्मचारीमा हरूमा वार्षिक बिदाको सम्बन्धमा घर बिदा 12 दिन, विशेष बिदा 8 दिन दिइनेछ। उक्त बिदाभन्दा बढी भएमा बढी भएको दिनको तलब सुविधा सम्बन्धित महिनाको तलब हिसाबबाट कट्टा गरिनेछ। कर्मचारीको विषयमा हामीले एउटा 3 सदस्यीय उपसमिति गठन गरेर तलब वृद्धिको हामीले अहिलेको महँगीको ऊ अनुसारले नेपाल सरकारको न्यूनतम तलब नघट्ने गरेर हामीले तलब निर्धारण गरेका छौँ। यो हामीले यो भेलाबाट अनुमोदन गर्नुपर्ने हुन्छ, त्यो पनि अहिले पछि बन्द सेसनमा हामी ल्याउने नै छौँ। अन्य कार्यहरूमा समूहका उपभोक्ताहरूको वर्गीकरण तथा नवीकरण गर्ने। अब हामीले वर्गीकरण गर्नुपर्ने छ, नवीकरण गर्नुपर्ने छ। हामीले त्यस्तै अब दुईटा वनमा दुवै ठाउँमा सदस्य हुन नपाउने ऐनको प्रावधान अनुसारले हामीले अब यो वर्षमा, अब आउँदो वर्षमा हामीले अब एक वन एक उपभोक्ताको अवधारणा लिएका छौँ। यसलाई यहाँहरूको सल्लाह सुझावको पनि मैले आवश्यकता महसुस गरेको छु।
वन संरक्षण तथा पर्यटन विकास कार्यमा लाग्ने समिति पदाधिकारी, कर्मचारी र उपभोक्ताहरूको 10 जना व्यक्तिहरूको बिमा कार्य गरिन्छ। वन संरक्षणमा जुन रातो दिन खट्ने हुन्छ ती व्यक्तिहरूको जीवन सुरक्षाको लागि हामीले 10 जनाको जीवन बिमा गर्ने लक्ष्य लिएका छौँ, गरिरहेका पनि छौँ। अब सम्भव भएछ हामीले जैविक मलको पनि अवधारणा लिएका छौँ। आय आर्जनमा लगानी गरेका पशुधनहरूको बिमा गर्ने कार्य पनि हामीले गर्नेछौँ। अब अहिलेलाई म यतिमै यहाँहरूको अगाडि यी कुराहरू राख्दै अबका दिनहरूमा यस कंकाली सामुदायिक वनलाई म स्थानीय निकायहरू यहीँ हुनुहुन्छ, राजनीतिक दलका साथीहरू यहीँ नै हुनुहुन्छ र सङ्घ संस्थाका साथीहरू पनि हुनुहुन्छ, उपभोक्ता साथीहरू पनि हुनुहुन्छ, सचेत उपभोक्ताहरू पनि हुनुहुन्छ। आउने दिनहरूमा पनि यस कंकाली सामुदायिक वनलाई व्यवस्थित गर्नको लागि यहाँहरूको सम्पूर्णको सहयोग, सल्लाह सुझावको अपेक्षा राख्दै यहाँ जुन अहिले 22औं साधारण सभा र नवौं अधिवेशन सम्पन्न गर्नको लागि यहाँहरूले अहिले जुन उपस्थिति भएर धैर्य भएर बस्नुभएको छ, यहाँहरूलाई म पुनः पुनः धन्यवाद र आभार व्यक्त गर्दै फेरि बन्द सत्रमा यहाँहरूको सामु यहाँहरूको जिज्ञासाका कुराहरू र यहाँहरूको सल्लाह सुझावको टिपोटको लागि आउनेछु भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।